वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट जोडिएका छौँ र खास गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै यति बेला रासोपाको पार्टी कार्यालयमा प्रहरी पुगेको छ र उनलाई नियन्त्रणमा लिनका लागि यहाँ प्रहरी टोली पुगेको भनिसकेपछि यति बेला हामी तपाईँलाई रासोपाको केन्द्रीय पार्टी कार्यालयबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। रासोपाका पार्टी कार्यालयमा यति बेला निकै ठुलो भिड लागेको छ। रासोपाका नेता कार्यकर्ताहरू यति बेला रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्न लागेको भन्दै यहाँ पार्टी कार्यालयमा पुगेका छन्। पार्टी कार्यालयभित्रको चौर पनि भरिएको छ, त्यो सँगसँगै बाहिर पनि त्यत्तिकै मात्रामा मान्छेहरूको उपस्थिति देख्न सकिन्छ। यो हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइराखेका छौँ र त्यो सँगसँगै बाहिर कार्यकर्ताको बाक्लो भिड भए पनि रासोपाको यो पार्टी कार्यालयमा रवि लामिछाने, सभापति रवि लामिछाने भने पार्टीको तेस्रो तलामा बसेको देख्न सकिन्छ। त्यहाँ उपाध्यक्ष डिपी अर्याल पनि देख्न सकिन्छ र उनीले नेताहरूसँग, केही अन्य नेताहरूसँग पनि परामर्श गरिएको भनेर हामीले बुझिरहेका छौँ। उनीहरू रवि लामिछाने तेस्रो तलामा हुनुहुन्छ र तेस्रो तलामा उहाँ हुँदा तल भने बाहिर शुभेच्छुकहरू, नेता कार्यकर्ताहरू बाक्लो रूपमा उपस्थिति भइरहेको छ। रवि लामिछानेलाई पक्राउ गर्नका लागि सादा पोसाकका प्रहरीहरू परिचालन गरिएको भनेर हामीले बुझेका छौँ, जहाँ प्रहरी टोली पुगेको छ र आज मात्रै गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा जुन छानबिन गर्नका लागि समिति बनेको थियो, त्यो समितिले दिएका कुराहरू कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा निर्देशन दिएको अवस्था देख्न सकिन्थ्यो। त्यहाँ निर्देशन देखिसकेपछि हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष र सभापति रवि लामिछानेलाई हामीले तपाईँलाई देखाइरहेका छौँ। बाहिर नेता कार्यकर्ताहरू देख्न सकिन्छ भने रवि लामिछाने निकै तनावमा भएको अवस्था देख्न सकिन्छ। यो पार्टी कार्यालयको तेस्रो तला हो। तेस्रो तलामा हामी तपाईँलाई रवि लामिछानेलाई देखाइरहेका छौँ। उहाँ कुर्सीमा बसिराख्नु भएको छ। यो सहकारी ठगी प्रकरणमा खास गरी जुन एउटा समिति बनेको थियो छानबिन गर्नका लागि, गोर्खा मिडिया नेटवर्कमा सहकारी प्रकरणका सहकारीबाट पैसा आएको भनेर छानबिन समितिले निष्कर्ष निकालिसकेको छ। कारबाहीका लागि रवि लामिछाने, छविलाल जोशी र जीवी राईलाई कारबाहीका लागि सिफारिस गरेको छ समितिले। त्यो समितिले कारबाही गरिसकेपछि यति बेला भने रवि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी टोली परिचालन गरिएको छ। अर्कोतर्फ आजै मात्र रवि लामिछानेका, जीवी राईका जो सहयोगी अथवा सधैँ साझेदार रहेका छविलाल जोशीलाई प्रहरीले पक्राउ गरिसकेको छ। यो पक्राउपछि अनेक आशंकाहरू उत्पन्न भएका छन्। उनीहरूका रासोपाका नेता कार्यकर्ताहरूले हामीलाई हाम्रो अध्यक्षलाई बिना कारण पक्राउ गर्न लागि भन्दै विरोध पनि गरिरहेका छन्। त्यो विरोध गरिसकेपछि यति बेला प्रहरी यहीँ रासोपाको कार्यालयमै रहेको र सादा पोसाकमा खटिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। रासोपाको यो वनस्थली पार्टी कार्यालयमा यति बेला पनि निकै ठुलो घुइँचो लागेको छ। नेता कार्यकर्ताहरू अझै यहाँ आइरहेका छन् र उनीहरूले रवि लामिछाने माथि रहेको र यो पक्राउ गर्न नदिने भन्ने कुराहरू उनीले गरिरहेका छन्, जसका कारण यति बेला यो रासोपाको पार्टी कार्यालयमा निकै भिड रहेको देख्न सकिन्छ।
र हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ, जहाँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हामी फेरि देखाउँछौँ र त्यहाँ जो भवनभित्र तेस्रो तलामा उहाँ हुनुहुन्छ र तेस्रो तलाबाट यो हामीले दृश्य देखाइरहेका छौँ। र उहाँ यति बेला भने मोबाइल चलाइराख्नु भएको छ र अगाडि केही बेर अगाडि फोन गर्दै हुनुहुन्थ्यो। त्यहाँ अरू सहयोगी पनि देख्न सकिन्छ र सँगसँगै यति बेला बाहिरको भिड निकै छ, तर मान्छेहरू यो भिडमा रवि लामिछाने कहाँ छन् भन्ने कुरा को दृश्य देख्न पाइरहेका छैनन्। तर हामीले तपाईँलाई प्रत्यक्ष रूपमा रवि लामिछानेलाई यति बेला देखाइरहेका छौँ। उहाँ पार्टी कार्यालयको तेस्रो तलामा हुनुहुन्छ र तेस्रो तलामा बसेर उहाँले यति बेला भने मोबाइल चलाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बाहिर नेता कार्यकर्ताहरूको निकै ठुलो भिड छ यो वनस्थलीको पार्टी कार्यालयमा र माथि भने यो रासोपाको केन्द्रीय कार्यालय र कार्यालयभित्रको तेस्रो तलामा रवि लामिछानेलाई हामीले देखिरहेका छौँ। त्यहाँ उहाँले परामर्श गरिरहेको भन्ने हामीले बुझेका छौँ। रवि लामिछानेलाई यो उनीहरूका कार्यकर्ता र नेताहरूले भने यो राजनीतिक प्रतिशोधका कारण पक्राउ गर्न लागि भन्ने आरोप यति बेला पनि लगाइरहेका छन्। हामी तपाईँलाई पृष्ठभूमिमा हामी रवि लामिछाने देखाइरहेका छौँ। रवि लामिछानेलाई तपाईँहरू सामु प्रस्तुत गरिरहेका छौँ, जहाँ यो माथि तेस्रो तला हो र तेस्रो तलामा जहाँ बसिराख्नु भएको छ त्यो भवनमा हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो सहकारी प्रकरण कहाँबाट आयो भन्ने थोरै तपाईँहरूलाई जानकारी गराउँ। जब Galaxy Media Network Private Limited खुल्यो र ग्यालेक्सी टेलिभिजन सञ्चालनमा आयो, त्यो सञ्चालनमा आइसकेपछि त्यसको अध्यक्ष जीवी राई सँगसँगै छविलाल जोशीले पनि लगानी गरे। तर त्यो टेलिभिजन लगानी गर्दा जीवी राईले विभिन्न सहकारीबाट पैसा ल्याएको देख्न सकिन्छ र छानबिन समितिले पनि प्रश्न पारिसकेको छ। अझ भन्नुपर्दा रवि लामिछानेले ग्यालेक्सी मिडिया नेटवर्कमा 15% सेयर लिएका थिए। त्यो सेयर सहकारीको पैसाबाट खरिद गरिएको भनेर छानबिन समितिले पनि प्रश्न पारिसकेको छ। रवि लामिछानेले आफू संलग्न भएर सहकारीबाट पैसा नल्याए पनि 65 करोड ग्यालेक्सी मिडिया नेटवर्कमा आयो, जुन पैसाको कारोबार हो रवि लामिछानेले आफ्नो चेक काटेर गरेका थिए र त्यो चेक काट्ने र 15% सेयर किन्ने पैसा सहकारीबाट आएको भनेर छानबिन समितिले प्रश्न पारिसकेको छ। जसका कारण सहकारी ठगी प्रकरणमा जीवी राई, छविलाल जोशी र रवि लामिछाने र सँगसँगै अन्य सञ्चालकहरूलाई पनि पक्राउ गर्नका लागि समितिले निर्देशन गरेको छ, भन्नाले सिफारिस गरेको छ। यो प्रकरण जब सहकारीहरू समस्यामा आए, रवि लामिछानेले ग्यालेक्सी छोडिसकेपछि त्यो सँगसँगै त्यहाँ समस्या आयो र टेलिभिजन चल्न सकेन। जुन किसिमको सम्झौता थियो रवि लामिछानेसँग 5 वर्ष टेलिभिजनमा काम गर्नुपर्ने, तर करिब 1.5 वर्षमै सहकारीबाट आएको पैसा र त्यसको छिनोफानो गर्नका लागि र टेलिभिजन चलाउनका लागि गरिएको प्रयास रवि लामिछानेले बिचैमा छोडेका कारण टेलिभिजन डुबेको हो भन्ने यति बेला समितिले जनाएको छ। तपाईँलाई।
को तेस्रो तलामा हुनुहुन्छ र सँगसँगै कोही मानिसहरूसँग कुराकानी गरिरहेको भन्ने कुरा हामीले देखाइरहेका छौँ। पर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपसभापति सहित केन्द्रीय नेताहरू चीन हिजो पुर्जी जारी भएको र पक्राउ गर्न थालिएको छ। त्यसकारण पनि नेताहरू भ्रमणमा हिँडेका छन् र जसले गर्दा रासोपाको यो केन्द्रीय र आज गृहमन्त्री रमेश लेखकले सहकारी छानबिन समितिले दिएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्नु भनेर प्रहरीलाई निर्देशन गर्यो। साझेदार बनेका रवि लामिछानेलाई पनि पक्राउ गर्न त्यहाँ पक्राउ गर्न पुगेको थियो। यति बेला हामी तपाईँलाई भन्ने कुरा उहाँले फोन गरिराख्नु भएको छ र हामीले तपाईँलाई त्यो दृश्य देखाइरहेका छौँ। उहाँले फोन गरिरहेका छौँ। त्यो सँगसँगै हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। सँगसँगै यो दृश्य यहाँ हल्ला खल्ला पनि भएको र आरोप प्रत्यारोप लगाइरहेका छन्। हामी हालमा आएर फोन गरिरहेको अवस्था पनि देख्न सकिन्छ। माथिल्लो चरणमा चाहिँ झ्यालमा रवि लामिछाने तेस्रो तलामा बसिरहँदा बाहिर भने नेता कार्यकर्ताहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ रासुपाको केन्द्रीय पार्टी कार्यालयबाट र यहाँको दृश्य रवि लामिछानेलाई पक्राउ गर्नका लागि यति बेला प्रहरी टोली रासुपाको केन्द्रीय पार्टी कार्यालय पुगेको छ र यति बेला नाराबाजी चलिरहेको छ रासुपाको केन्द्रीय पार्टी कार्यालयमा। यो काठमाडौँको वनस्थलीमा रहेको रासुपाको घन्टीघर कार्यालयमा यो नारा जुलुस चलिरहेको छ। हामीले तपाईँलाई सँगसँगै यहाँ नारा जुलुस भइरहेको पनि देखाइरहेका छौँ र रवि लामिछानेलाई पनि देखाइरहेका छौँ। रवि लामिछानेले पानी पिइरहेको दृश्य पनि तपाईँलाई देखाउन चाहन्छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयको यो तेस्रो तला हो र तेस्रो तलामा रवि लामिछाने हुनुहुन्छ। उहाँले पानी पिइरहेको दृश्य देख्न सकिन्थ्यो, तर यो हामी देख्न सक्छौँ रवि लामिछानेलाई उहाँ आफ्नै जो अफिसमा अर्थात् रासुपाकोमा उहाँ घुमिराख्नु भएको छ र केही कतै फोन पनि गरिराख्नु भएको छ। त्यो सँगसँगै फोन गर्नुका साथै उहाँले बाहिरको कार्यकर्ताहरूको भिड पनि झ्यालबाट हेरिरहेको दृश्य पनि देख्न सकिन्छ। हामी त्यो पनि जनाइरहेका छौँ। यो प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वनस्थलीबाट हामीले देखाइरहेका छौँ। यो घटनाक्रमले जो संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समिति बनिसकेपछि पनि रवि लामिछानेले आफू निर्दोष भएको भन्ने कुरा बताउँदै आउनु भएको थियो र अर्कोतर्फ सहकारी छानबिन समितिले जोशीलाई दिउँसो पक्राउ गरियो र त्यो पक्राउ गरिसकेपछि रवि लामिछानेलाई पनि पक्राउ गर्नका लागि प्रहरीले प्रयास गरिरहेको देख्न सकिन्छ, किनकि पोखराबाट प्रहरीले पक्राउ पुर्जी लिइसकेको छ, र रवि लामिछानेलाई पक्राउ गर्न पोखराबाट पनि प्रहरी आएको र यहाँको सहयोग मागिएको भन्ने कुरा पनि आएको छ। र यसले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू भने निकै आक्रोशित भएको हामीले सहजै देख्न सक्छौँ र हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दृश्यमा। यो दृश्य सायद कसैले पनि देखाएको छैन। हामीले तपाईँलाई रवि लामिछानेलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उहाँ सहकारी ठगी प्रकरणमा जो आफू निर्दोष भएको भनेर बताइराख्नु भएको थियो र त्यो बताउँदै गर्दा पनि सहकारी छानबिन समितिले देखाएको गल्ती र कमजोरीका कारण पक्राउ गर्नका लागि प्रहरी टोली खटिएको छ। हामी तपाईँलाई रवि लामिछानेलाई देखाइरहेका छौँ। तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा रवि लामिछाने यताउता गरिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। ऊ त्यहाँ अरू मान्छे जो नेता कार्यकर्ताहरू पनि त्यहाँ देख्न सकिन्छ र मोबाइल चलाइरहेको, कतिपय फोनहरू गरिरहेको भनेर पनि हामीले देखिरहेका छौँ। कतै फोन हानिरहेको पनि देख्न सकिन्छ।
र यति बेला मोबाइल चलाइरहेको देख्न सकिन्छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय र पार्टी कार्यालयबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो तेस्रो तलामा बसिरहेको दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र आज मात्रै पक्राउ पर्नुभएका छविलाल जोशी र जीबी राईको खोजी जारी छ भनेर प्रहरीले पनि बताएको छ र प्रहरीले पनि त्यो अनुसार प्रक्रिया अगाडि बढाएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा रवि लामिछाने सँगसँगै उहाँहरूका नेता कार्यकर्ताहरू यो बाहिर बाक्लो भिड देख्न सकिन्छ। त्यहाँ जहाँ नेता कार्यकर्ताहरू देख्न सकिन्छ, भिड निकै ठुलो भिड छ। सँगसँगै बाहिर सडकमा पनि उत्तिकै भिड छ र त्यो भिड यो थेकी नसक्नुको भिड छ। र पक्राउ गर्न थालियो भनिसकेपछि र पक्राउ गर्न लाग्यो भन्ने कुराको जानकारी प्राप्त भएपछि यहाँ नेता कार्यकर्ताहरू बाक्लो उपस्थिति भएको हामी सहजै देख्न सक्छौँ। पक्राउका लागि यहाँ प्रहरी टोली पनि परिचालन गरिएको छ र रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई पनि हम्मे हम्मे पर्ने देखिएको छ, किनकि यो अवस्था हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
माथि उहाँ त्यहाँ देखिन्छ।
प्रत्यक्ष रूपमा देखाइरहेका छौँ रवि लामिछानेलाई त्यो र जहाँ प्रत्यक्ष रूपमा हामीले तपाईँलाई देखाइरहेका छौँ। बाहिर निकै तपाईँलाई हामी प्रत्यक्ष रूपमा रवि लामिछानेलाई देखाइरहेका छौँ। उहाँ यताउता गरिराख्नु भएको छ र एउटा अवस्था देख्न सकिन्छ। र बाहिर नेता कार्यकर्ताहरूलाई उपाध्यक्ष डिपी अर्यालले केही कुरा भन्न लागिरहेको दृश्य पनि हामीले तपाईँलाई देखाउन सक्छौँ, जहाँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। र त्योभन्दा अघि हामी तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देखाइरहेका छौँ। त्यहाँ प्रत्यक्ष रूपमा यो दृश्य हो र राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली स्थित केन्द्रीय कार्यालयबाट यो प्रत्यक्ष रूपमा हामीले तपाईँलाई देखाइरहेका छौँ। निकै ठुलो भिड लागेको छ र त्यहाँ केही भन्न खोजिएको अवस्था।
देख्न सक्छौँ डिपी अर्यालले केही भन्दै हुनुहुन्छ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति।
पार्टी सभापतिज्यूलाई सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी कुरा
सर्वप्रथम म सबै राष्ट्रपार्टी समर्थक शुभेच्छुक सदस्य साथी सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले सार्वजनिक रूपमा साथीहरू एउटा सुसंस्कृत तरिकाले यहाँ भेला भएर एउटा चिन्ता चासो र सुसंस्कृत तरिकाले बस्न भन्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रासोपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदयरहेका शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही जिलान्तेहरू छिर्न सक्छन्, परामर्शहरूपछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30औं 40 वर्षको व्यक्तिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकति एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म बिपीजी यहाँ तपाईँहरूलाई केही कुरा राखेका हौँ। त्यसको विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोध्दा अहिले म फेरि के पनि भन्न चाहन्छु, त्रसित हुने पुस्ताका हामी चाहिँ होइन, हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्नेछौँ। त्यसले गर्दा साथीहरू, सभापतिले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्न म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिले राख्नुहुन्छ। धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै तपाईँलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र सभापति रवि लामिछानेलाई हामीले देखाइरहेका छौँ। उहाँ पूर्व गृहमन्त्री समेत उपप्रधान एवं गृहमन्त्री समेत भइसकेको व्यक्तिलाई प्रहरीले पक्राउ गर्न खोजिरहेको छ, तर नेता कार्यकर्ताहरू यति बेला बाहिर देखिन्छन् र हामी तपाईँलाई डिपी अर्यालले सम्बोधन गरिसकेपछि बाहिर होइन नेता कार्यकर्ताहरूलाई एउटा आश्वासन दिइसकेपछि र त्यहाँ देख्न सकिन्छ र केही दृश्यहरू देखाएको पनि हामीले देखाइरहेका छौँ र प्रत्यक्ष प्रसारण मार्फत हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। रवि लामिछानेलाई हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। भित्र अहिले पनि परामर्श चलिरहेको छ, नेताहरू देख्न सकिन्छ भित्र त्यहाँ परामर्शका लागि गएको पनि देख्न सकिन्छ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ यो राज्यको आतङ्क चलिरहेको छ, राज्यको आतङ्क भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कुनै हत्या हिंसा गरेर नआएको र अहिले जुन किसिमको एउटा राजनीति गरेर आएको जनताको पसिना पसिना र जनताको पीडामा परेका जनताहरूको उद्धार गरेर राजनीतिमा आएको भन्ने कुरा अहिले भर्खरै उपसभापति डिपी अर्यालले जानकारी गराउनु भएको थियो र कार्यकर्तालाई संयमित हुन पनि आग्रह गर्नुभएको छ। उहाँले नेता कार्यकर्ताहरूले भोटिङ गर्न लागेपछि र त्यहाँ अलिकति असामान्य स्थिति हुन थालिसकेपछि त्यो भिडलाई नियन्त्रण गर्नका लागि र नाराबाजीबाट बचाउनका लागि उपसभापति डिपी अर्यालले त्यहाँ सम्बोधन गरेको अवस्था रहेछ। यो राज्यको आतङ्क हो र यो आतङ्कले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन खोजेको भनेर उहाँले आरोप लगाउनु भएको थियो र यति बेला नेता तथा कार्यकर्ताहरूलाई यहाँ बाक्लो उपस्थित देख्न सकिन्छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सम्बोधन गर्ने भनेर यहाँ कुरा पनि डिपी अर्यालले जानकारी गराउनु भएको छ।
मैले केही बिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सरकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भइरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु।
मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस, कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म पोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ र आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ, त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ, लैजाऊ, समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरा लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन। म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु।
तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथीहो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अव्यवस्थित एकबद्धता रासोपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँले दिनुभएको यो साथ केही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ। हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही बिराएका छैनौँ। हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो। बस यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ। अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रासोपालाई सिद्ध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुँदैनौँ। होला एउटा रवि लामिछानेले पहल गरे होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यसकारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गरौला, अनि त्यस पछाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, यो नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भन्यो भने 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लडौँ। एक ठाउँमा उभियौँ। एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि। एक ठाउँमा उभिएर आउँ।
यति भन्न चाहन्छु र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार कर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया ऐक्यबद्धताका लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला, स्टे अलर्ट। सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ नाराबाजी गरेको घरमा थुन्ने, आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नुहोला, तयार भएर रहनुहोला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। यहाँहरू सबैको जय होस्। यहाँहरू सबैलाई माया र विश्वासका लागि धेरै धेरै धन्यवाद।